हेलो नमस्ते everyone, good morning, welcome back to my YouTube channel again. तपाईँलाई स्वागत छ आजको मेरो ब्लगमा। अनि चाहिँ म आज पनि मेरो आफ्नो ड्युटी आइसकेको छु। सुन्न सक्नुहुन्छ एकदम सुँगुरहरू कराउँदैछ। ए सुँगुर उताको झन् सानो कराउँदैछ, यताको छोडा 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 चारो रेडी भइसकेको छ। अनि यहाँ सुँगुरहरू एकदम कराउँदैछ। यो सुँगुरलाई चाहिँ म चारो यहाँबाट दिइहाल्छु, किनभने उनीहरूको खाने ठाउँ एकदम सफा छ नि त, अनि म सफा गर्दिनँ। ल यतिलाई शान्त गरायो। अनि अब त अर्कोको पालो, यिनीहरूले खाँदै गर्छ यहाँ यसरी, अनि खाँदै गर्छ मजाले। त्यसपछि पालो रहेको छ नेक्स्ट, म उतापट्टि जान्छु मेरो यो चारो बोकेर। यिनीहरूलाई पनि शान्त गराउनु पर्छ। आज चाहिँ मैले धेरै दिनपछि भ्लग बनाउँदैछु, किनभने म एकदम व्यस्त छु आफ्नै काममा अहिले। अनि त्यही व्यस्तताको कारण मैले भ्लगहरू बनाउन पाएको छैन, किनभने अहिले एकदम उधौली छ नि त। अनि त्यसकै हाम्रो तयारी हुँदैछ। अब यो 17 गते शनिबारको दिन चाहिँ फाइनल हुन्छ तल साकेला पार्कमा। त्यही भएर त्यसको लागि तयारी हुँदैछ हाम्रो चाहिँ। म चाहिँ भनौँ न मेवाङ राईको वडा नम्बर यति यति हुँदैन, धरान 17 धरान 15 यस्तो छैन। हाम्रो चाहिँ डाइरेक्ट जा जा डाइरेक्ट। यिनीहरूले फेरि कस्तो डिस्टर्ब गरेको के, एकछिन यहाँ सफा गरेर लगाइदिनु पऱ्यो भनेको त। अनि हामी चाहिँ मेवाङ राईको तर्फबाट नाच्दैछौँ। अब मेरो चाहिँ श्रीमान मेवाङ राई हो, त्यही भएर अब म त भइहाल्छ जहाँ पनि। अब आफ्नो छोरालाई त सिकाउनु पऱ्यो नि त, आफ्नो कल्चरहरू हरेक कुरा सिकाउनु पर्ने हुन्छ नि। त्यही भएर नानी लगेर जान्छु म चाहिँ जहिले, रहराउँछ ऊ पनि सिक्नुलाई। मेरो सुँगुर हेर्न सक्नुहुन्छ। यिनीहरू चाहिँ ठ्याक्क 19 कति होला हौ, सायद 3 कम्प्लिट हुन्छ। अहिले 3 कम्प्लिट भएको छैन, तर जस मजाले बढ्दैछ, खुसी लागिरहेछ सुँगुरले यतिको राम्रो प्रगति गरेको देखेर। आज चाहिँ एकदम धेरै दिनपछि मेरो भ्लग लिएर आउँदैछु, स्किप नगरी हेर्नु होला। कतिजना नयाँ नौलो हुनुहुन्छ, कति एउटै भिडियो लगाएको, कति त्यही सुँगुर खोर सफा गरेको त्यही त्यही लगाएको भन्नुहुन्छ होला। तर यस्तो हो, मैले सुँगुर खोर सफा मात्र गरेको होइन, त्यसमा मैले कति कुरा भन्छु होइन, त्यसमा मैले कति कुरा जानकारी दिँदै दिँदै गफ गर्दै भनौँ न, काम गर्दै गफ गर्दै भ्लग बनाइरहेको हुन्छु। हुन त अब डेली एउटै काम हुन्छ होइन, चारो दिने, सुँगुरलाई खोर सफा गर्ने यिनीहरू। तर त्यसभित्र पनि कस्तो हुन्छ भने मैले हरेक कुराको जानकारी पनि दिइरहेको हुन्छु नि त, तपाईँहरूको कमेन्ट अनुसार सबै कुरा सोध्नुहुन्छ होइन। अनि त्यही भएर मैले त्यसको बारेमा जानकारी दिइरहेको हुन्छु, तपाईँहरूको कमेन्टको उत्तरहरू पनि दिइरहेको हुन्छु, कमेन्टमा लेखेर साध्य हुँदैन भनेर। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मेरो यस्तै हुन्छ अब भ्लग, यस्तै खोर सफा गर्दै गरेको, गु सोर्दै गरेको, चारो दिँदै गरेको हुन्छ। तर अब के गर्नु, अब अलिकति म अरू टाइममा यसरी जानकारी दिनु भ्याउँदिनँ। अनि यसरी बोल्दै बोल्दै अब हातले काम गरिन्छ नि त, मुख त खाली नै हुन्छ भनेर चाहिँ मैले चाहिँ एकदम त्यही भएर भ्लग यसरी यसरी बनाउँछु। अनि त्यस्तै हो। अब यतिको गरेपछि अर्को नेक्स्ट त्यहाँ मैले भित्र खोर अर्को पनि सफा गर्छु। अनि त्यस पछाडि चारो चाहिँ मैले किन खोर सफा थियो र सफा गरिनँ, किनभने पानी मलखाडीमा ज्यादा पानी पनि हुन्छ नि त, अनि कम्ती मात्रामा पानी होस् भनेर मैले चाहिँ त्यही भएर त्यो सफा थियो। अनि ज्यादा त्यसलाई किन सुक्खा होस् दुलो ठाउँलाई बनाउनु भनेर मैले त्यत्तिकै हालिदिएको हो। अनि अब चाहिँ मैले यहाँको लगभग सकिसकेँ। अनि मैले अब आजको भ्लग विशेष चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ मैले अब त्यही हो, मैले चाहिँ अब भ्लग बनाउनुको मुख्य उद्देश्य भनेको तपाईँहरूको कमेन्टको एकदम रिप्लाई नै दिनुलाई भ्लगहरू बनाएको हुन्छु होइन, भिडियोहरू गरिरहेको हुन्छु।
यसरी बोलिरहेको हुन्छु। अनि सो यहाँको चाहिँ सक्यो। अनि विशेष चाहिँ आज चाहिँ म के भन्न गइरहेको छु भने अब मैले यो कसरी सुरु गरेँ, मैले यस सुँगुर पालन गर्न कसरी सुरु गरेँ र कति भयो, कति समय भयो होइन, त्यसको विषयमा आज चाहिँ म बनाउन गइरहेको छु। अनि बाँकी के कमेन्ट छ त्यसको पनि म रिप्लाई दिन्छु। अनि त्यही कारणले गर्दाखेरि अहिले चाहिँ म यो मेरो अलिकति भएको कामलाई सकौँ, अनि त्यस पछाडि म सुरु गर्नेछु त्यसबारेमा जानकारी दिनलाई होइन। किनभने आफूले यसरी गरेको देखेर होइन भनेर अरूलाई पनि प्रोत्साहन मिल्छ नि त। यसरी म पनि सक्ने रहेछु, म पनि गर्ने रहेछु, गर्नु सक्ने रहेछु, मैले पनि यतिको त भन्ने हुन्छ। हो त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब यहाँको अलिकति खोर सफा गर्नु बाँकी छ, यो सकेपछि चाहिँ म डिटेलमा भनिदिन्छु है त। म चाहिँ यहाँभित्र पस्दैछु। खोरको त्यति धेरै त फोहोर गरेको छैन यहाँ आज चाहिँ, यिनीहरूले कम्ती छ, त्यस्तो धेरै छैन। अरू त यहाँ यस्तो फोहोर हुन्थ्यो कि, त्यही भएर हामी चाहिँ पसेँ। म चाहिँ भित्र पनि आइसकेको छु। घाँटी अलिकति अप्ठ्यारो अप्ठ्यारो भएको छ बोल्नलाई, अनि त्यति धेरै चाहिँ फोहोर गरेको छैन आज, त्यही भएर एकैछिनमा सकिहाल्छ। तर यता मलहरू पनि भेला भइसकेको छ। अझ सुँगुर ठुलो छैन र मात्र, नत्र सुँगुर ठुलो भए त यति छिटो यति छिटो त्यो मलहरू उयो हुन्थ्यो कि। यसरी सरर गरेर पानी राखौँ। अनि अब त्यस पछाडि हामीलाई ल अब चाहिँ यहाँको मेरो सक्यो। एकदम चाटाक चिटिक बनाएँ मैले। मेरो चार रतन पनि यहाँ हेर्न सक्नुहुन्छ, 3 बुच्चा एक भुनी यसरी चारो खाँदैछ, चिटिक्क पारेछ अब। अनि यिनीहरूलाई यहाँ पानी हालिदिनुपर्छ, पानी पनि खान्छ। यिनीहरू पनि मेरो एक महिना चाहिँ भएको छैन, तर बढ्दैछ जे होस् मजाले नै। अब हेरौँ कतिको बढ्छन् सबैजना। हल्ल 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 एकैचोटि लिएको होइन, अब एउटै साइजको भइदिए त कति राम्रो हुन्थ्यो नि, के गर्नु त होइन। कोही सानो कोही ठुलो हुन्छ सुँगुर पनि पाल्दा। यो चाहिँ हाम्रो सायद 3 माउको लिएको होला हामीले जस्तो लाग्छ। अब त्यो खैरो तर्को भइहाल्यो। अनि अरू त हेमसार 2 माउको होला, एक माउको दुईवटा, एक माउको एउटा गरेर। मलाई पानी खोलिदिनु ल नाना, त्यहाँबाट अहिले। अनि त्यस्तै हो। अनि यहाँ चाहिँ मेरो काम सकेँ। अनि अब म तपाईँहरूलाई जानकारी दिनेछु कसरी मैले सुरु गरेँ, कति अब लगानी पनि कति लाग्यो त्यो पनि बताउँछु होइन। अनि त्यसमै मजाले स्किप नगरी हेर्नु होला, जानकारी चाहिएको छ भने। यहाँको चाहिँ सकेँ मैले। अब चाहिँ म तपाईँहरूलाई एकदम स्पष्टसँगले जानकारी दिन्छु। अनि सो के भन्दाखेरि चाहिँ फर्स्टमा मलाई चाहिँ मेरो फुपूले गर्नुहुन्छ यस्तो यसरी होइन। अब 12, 13, 14, 15वटा पाल्नुहुन्थ्यो। अनि स्टेप बाई स्टेप खोरको अब 3, 4, 5वटा खोर थियो। अनि एक खोर दुई खोर गर्दै क्या ठ्याक्क तपाईँको आज एक लट बेच्यो भने 2 महिनामा एक लट बेच्नु हुने, अर्को यता 2-2.5 महिनामा एक लट बेच्नु हुने, यसरी क्या यसरी पाल्नुहुन्थ्यो। अनि जस नाफा राम्रो निस्किन्छ भनेर भन्नुहुन्थ्यो होइन। ननिस्किने होइन, नाफा निस्किन्छ, सबै किनेर खुवाउने कुरा हो होइन। पकाएर खुवाउने साध्य छैन, भ्याइँदैन पनि। अनि यत्रो सुँगुरलाई पकाएर खुवाउने चारो बटुल्ने पनि छैन अहिले। अस्ति चाहिँ मैले अलिअलि चारो बटुलेर दिँदै थिएँ, तर अहिले छैन। मेरो घाँटी अलिक उ भइरहेछ बोल्नु। अनि अब कस्तो हुन्छ भने तपाईँहरूको घरमा खोर छ, तपाईँहरूलाई पनि गर्न मन लाग्यो, खोर तपाईँको ठ्याक्कै दुईवटा क्या, दुई पाटा छ भने चाहिँ एकदम तपाईँहरूलाई सजिलो। कस्तो हुन्छ भन्दाखेरि अब कतिवटा आउँछ, एकपल्टमा दुईवटा तिनवटा, एकपल्टमा दुईवटा तिनवटा आउँछ। हजुर सानीलाई भन, सानीलाई। अनि त्यस्तो भयो भने चाहिँ ठ्याक्क एकपट्टि एकपट्टि दुईपट्टि पाल्दा पनि राम्रो क्या। अब दुईवटा खोर छ भने एकपट्टि दुई तिनवटा लगायो, एकपट्टि दुई तिनवटा लगायो होइन। ठ्याक्क तपाईँको 2 महिनाको 2.5 महिनाको ग्यापमा हालिदिँदा चाहिँ मजा हुन्छ क्या। यता सानो बढ्दै जान्छ, यता ठुलो ठ्याक्कै एक लट बेच्ने हुन्छ, त्यही पैसाले फेरि यता चारो किन्ने हुन्छ। त्यसरी पनि एउटा हेल्प हुँदो रहेछ क्या होइन।
त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब लगानी भनेको चाहिँ अब यो खोरमा लागेको थियो, लगभग 10-12 हजार लागेको थियो। त्यो पनि मेरो आफ्नै हस्बेन्डले बनाउनु भएको सामानहरू किनेर। अनि यो खोर चाहिँ थियो होइन, अनि यो खोर चाहिँ हामीले बनायौँ। अनि त्यो पनि हामीले साहुकासी सुँगुरकै थ्रु अब बेचेरै साहुकासी हाल्यौँ होइन। अनि लगानी भनेको त्यही पाटापाटी किनिन्छ, त्यस पछाडि चारोहरू दिनु स्टार्ट गरिन्छ किनेर किनेर। कुन कम्पनीको चारो, कम्पनी अनुसारको प्राइस हुन्छ चारो पनि। म चाहिँ मेरो चाहिँ एकदम अब अलिकति एक्सपेन्सिभ नै छ होइन, कति भने 3300, 3300 रुपियाँ बोरा चारो किन्छु म। अनि त्यति किन्छु होइन। यहाँ पानी मैले मगाएको थिएँ, पानी आएछ। अनि त्यति चाहिँ 3250 थियो, 33 भएको छ अहिले। सस्तो पनि हुन्छ नि, 2800-2900, 3000 रुपियाँ बोरा पनि हुन्छ। अनि एकछिन हल्ला नगर ल, मेरो छोरालाई म झ्याम्टा बोकेर आइरहेको छु कि बजाउँदैछ। त्यही चण्डी नाचेकोले गर्दाखेरि झ्याम्टा मागेर लुकाएर लिएर आएको थियो। उसलाई बजाउनु, ढोल झ्याम्टाहरू एकदम बजाउनु उसलाई मन लाग्छ र। अनि मैले हिजो अलिकति भिडियो पनि गरिमा आएको थिएँ, त्यो पनि म यहाँ एड गर्छु, हाम्रो त्यो चण्डी सिकेको। अनि त्यस्तै हो। अनि त्यस पछाडि लगानी लगाएपछि होइन, अब मैले सुरु गरेको भनेको यसरी नै हो। सुरुमा मैले त्यो यो खोरमा, यो परको खोरमा हेर्नुहुन्छ चारवटा लिएको थिएँ, चारवटा पाल्दै थियौँ। त्यस पछाडि यो खोर बनायौँ, त्यस पछाडि तिनवटा यहाँ ल्यायौँ हामीले होइन, 2-2.5 महिनाको ग्यापमा ल्यायौँ। यसरी गर्दै गर्दै फर्स्ट लट बेच्यौँ त्यहाँ हामीले, चारवटा सुँगुर बेच्यौँ होइन। अनि चारवटा बेचेपछि 2-2.5 महिनामा यताको भयो बेच्नु, अब त्यस्तै होइन। अनि फेरि हामी तिनवटा लिएको थियौँ, तिनवटा लिएकोमा यो दुईवटा बचिरहेछ अहिले, हेर्न सक्नुहुन्छ। यो पनि 3 महिना कम्प्लिट हुन आँटिसक्यो, यत्रो भइसकिसक्यो। यहाँ हेर्नु न, कत्रो छ होला जस्तो लाग्छ तपाईँहरूलाई। धार्ने सार्ने चाहिँ मलाई गेस गर्न सक्दिनँ होइन। यो चाहिँ 5-6 महिनामा मजाले अब बढ्छ, मजाले खाएर बढ्यो भने चाहिँ फल्लरी नै बढ्छ, 70-75 क्रसै हुन्छ। अब मेरो अन्दाजीमा चाहिँ मेरो एक्सपेक्टेसन अब कस्तो छ होइन, यसरी अन्दाजी गरिरहेको छु। अब त्यसको अब सुँगुरमै भर पर्छ बढ्नु र नबढ्नु चाहिँ। अब भर्सक चारोहरू चाहिँ आफूले राम्रै क्वालिटीको खाइरहेको छु, राम्रो तरिकाले टाइम टु टाइम दिइरहेको छु होइन। अब त्यही हो, चारो पनि त नि हामीले किनेर तिन टाइम दिन गाह्रो हुन्छ होइन, सकिँदैन। अनि त्यही कारण 2 टाइम दिन्छु म चारो, बिहान बेलुका। दिउँसो यहाँ आयो भने त कराएर वाक्क लाउँछ चारो मागेर, तर दिउँसो भन्नाले पनि हामी त्यस्तै 11-12 बजी आएर एकचोटि चाहिँ पानी लगाइदिन्छु म चाहिँ, यहाँ पानी लगाइदिन्छु भनौँ न। किनभने अब गर्मी छ, तिर्खाउँछ नि त, यिनीहरूलाई पानी चाहिँ एकदम इम्पोर्टेन्ट छ। अनि 2 महिना जति, 1.5-2 महिना जति पाठापाठीलाई चाहिँ हामीले एकदम दाना दिनुपर्छ, दाना मात्र। त्यस पछाडि चाहिँ हामीले भुसहरू मिक्स गरेर नुनहरू त्यसमा लाएर त्यस्तो पुवा जस्तो घोलेर त्यस्तो टाइपले चाहिँ छरिदिनुपर्छ, यसरी छरिदिनुपर्छ क्या। यहाँ यसरी खान्छन् होइन, सफा गरेर। हजुर अनि के अहिले म आउँछु ल, पख जाऊ। अनि त्यसरी भुइँमै लगाइदिन्छु म चाहिँ, खोरमा लगाइदिनँ, किनभने यहाँ चाहिँ पानी लगाइदिन्छ नि त उसको त्यो यस्तो उयसमा। अनि त्यही भएर म चाहिँ भुइँमै छरिदिन्छु। अनि उनीहरूले खान्छ, चिटिक्क बनाउँछ, चाट्छ, अनि त्यतै सुत्छ, अग्छ मुत्छ, त्यस्तै हो। हो यसरी चाहिँ मेरो अब यो जर्नी चाहिँ सुरु भएको थियो होइन। तपाईँहरूलाई पनि कति रहर लाग्छ होला होइन, कसरी गर्दो रहेछ, कुन तरिकाले गर्दो रहेछ, स्पष्टसँगले बुझ्नु भएन भने पनि कमेन्ट गर्नु होला। मैले चाहिँ भर्सक बुझाउनु खोजेको हो होइन। फर्स्ट स्टार्टिङ कसरी कसरी कति ल्यायौँ होइन, कति कति पाल्यौँ, कुन तरिकाले अब त्यसरी बेच्यौँ, अब त्यो सबै अब भएको थियो। अनि यो तिनवटा लिएको थियौँ, तर बाँचेको छ दुईवटा, एउटा बित्यो होइन। अनि त्यो चाहिँ परको खोरमा थियो। अनि हामीले चाहिँ पछिबाट अब चारवटा लिएकोले अब उनीहरूलाई धेरै ठुलो खोर चाहिन्छ र हामीले चाहिँ यता सारेको, यता चारवटा सानो ल्यायौँ, अनि यता दुईवटा हामीले सिफ्ट गरेको छौँ। अनि हामीले चाहिँ अब अस्ति सुरुको लटमा 7वटा पालेको थियौँ, अहिले त 6वटा छ। किन भन्दा अब यो खोरमा तिनवटा अलिकति गाह्रो भयो जस्तो लागेर हामी चाहिँ दुईवटा हाल्ने निर्णय गऱ्यौँ होइन, अलिकति खेली खेली नै होस् भनेर। अनि त्यसपछि हामीले चाहिँ यतापट्टि चारवटा ल्यायौँ अर्को खोरमा चाहिँ। त्यो चारवटा पनि 1 महिना हुन आँटिसक्यो, अब लिएको भनौँ न, 1 महिना हुन आँटिसक्यो। तिनीहरू पनि मजाले बढ्दै, तर अस्ति छेरेको छेरेको गर्दै थियो। अनि एक सुरुमा छेर्दै थियो, म त टेन्सन लिइनँ, किनभने अब यिनीहरू सरेपछि यस्तै हुन्छ, पाटापाटीहरू छेर्छ नै, आत्तिनु हुँदैन भनेर आत्तिनँ। निको भइसक्यो। फेरि कस्तो भयो भन्दा फेरि छेर्नु थाल्यो क्या। किन भन्दाखेरि चाहिँ ठ्याक्क वेदर चेन्ज क्या, चिसो भयो क्या कति दिन घामै नलाग्ने, पानी पर्ने, त्यस्तै भएर त्यही चिसोले अब के बच्चाहरू त हो होइन, त्यही भएर छेर्नु थालेको थियो। फेरि अहिले निको भइरहेको छ उनीहरू। मैले अस्ति गाँजाहरू यसो उयो गरेर दिएँ होइन, मसँग अलिकति दबाई थियो, त्यो राख्नुपर्छ नि त आफूले पशुपन्छीहरू यसरी पालेपछि त्यो पनि हामीलाई इम्पोर्टेन्ट छ, राख्नुपर्ने हुन्छ, जरुरी खाँचो हुन्छ होइन। कहिलेकाहीँ अब त्यही त हो, बिरामी हुन्छ, दबाई हुन्छ, अनि त्यही भएर चाहिँ राखेको थिएँ अलिकति, मैले 2 टाइम दिएँ। अनि अहिले चाहिँ छेर्नु छोडिदिएको छ चारटै। अनि त्यस पछाडि यस्तै हो मेरो जर्नी यसरी सुरु भएको थियो होइन। अब मेरो जर्नी यसरी पनि सुरु भएको थियो र मेरो अब युट्युब बनाउँथेँ होइन, भिडियोहरू बनाउँथेँ, अगाडिकोमा थिएन। सुँगुर जबदेखि पाल्न थालेँ मैले, त्यसको सुँगुरहरू पनि हाल्न थालेँ। मेरो अब जर्नी सुँगुरकोमा पनि प्लस भयो होइन। युट्युब फ्यामिली, युट्युब परिवारहरू कतिजना हुनुहुन्छ हाम्रो। अब मेरो 15,000 सब्सक्राइब पुग्नु आँटेको छ, तर अब सबैले टोटली हेर्नु त हुन्न नि त, अब धेरैले त हेर्नुहुन्न नि त, अब बोरिङ पनि लाग्छ होला, त्यही सुँगुर खोर सफा गरेको, त्यही चारो दिएको कति हेर्नु भनेर बोर पनि हुन्छ होला। तर म त्यसमा कति जानकारी पनि दिइरहेको हुन्छु होइन। त्यो चाहिँ अब के भन्नु र, तपाईँहरूले बुझ्नुपर्ने हुन्छ होइन। म त मेरो अब डेली भ्लगै यही त हो, अब मेरो कामै यही हो। म त हाउसवाइफ लाइफ मेरो यस्तै छ होइन, हाउसवाइफ लाइफ हो मेरो यस्तै छ घरको अवस्था। अब मेरो त मेरो जे छ वास्तविकता त्यही देखाउने हो मैले होइन। अनि त्यही भएर मेरो भिडियो यस्तै जान्छ। अनि माइन्ड नगरिदिनु होला, नरिसाइदिनु होला यस्तो भिडियो लाउँछ कति भनेर। मेरो काम यस्तै छ त होइन। अनि त्यही भएर अब यहाँको मेरो काम पनि लगभग सक्यो। नानीलाई छिटो छिटो खाना खुवाएर मेरो चाहिँ स्कुल पठाउनु पर्ने हुन्छ। अनि मेरो बाँकी अरू पनि काम गर्नुपर्ने हुन्छ। लगानी भन्नेको अब तपाईँहरूको ठाउँ अनुसारको लगानी हुन्छ होइन। कतै सस्तो पाइन्छ भने कतै महँगो पाइन्छ। अब मेरोमा पाटापाटीहरू अब यस्तो 8-9 हजार रुपियाँ गोटाले ल्याउँछु, किनभने मेरो त ठुलो खाले हो, लोकल होइन। लोकलहरू त सस्तो पाउँछ, 6-7 हजारमा पाउँछ होला, तर म चाहिँ ठुलो खाले पाल्छु। अनि त्यही कारणले गर्दाखेरि कुनै कुनै ठाउँमा त यस्तो ठुलो विकासे सुँगुर पनि त सस्तो होला, सस्तो पाउँछ होला। अनि सुँगुर यहाँ हेर्नु न, यस्तो खालको हिल्लैसरी भएको रहेछ, हेर्नु न, उयो भएर। तपाईँहरूलाई कतिको लाग्छ बढे जस्तो लाग्छ? 3 महिना कम्प्लिट हुन आँटेको छ सुँगुर। अनि यतिको चाहिँ अब मलाई चाहिँ मेरो नजरमा चाहिँ मलाई चाहिँ बढेकै लाग्छ, ठिकै लाग्छ। अनि तपाईँहरू पनि भ्लगमा हेरिराख्नु भएको होला मेरो सुँगुरहरू बढेको यस्तो कुन अवस्थाले। अब जस लगाइरहेको छु भिडियो होइन, अनि कतिको लाग्छ। सो यस्तै हो मेरो आजको दैनिकी काम पनि सक्यो। मैले धेरै भएको थियो भ्लग नबनाएको यता, त्यही भएर आज बनाइयो, धेरै पछि खुसी लागिरहेछ। सो आजलाई चाहिँ यति नै होला। अब बाँकी कुराहरू भनेको चाहिँ तपाईँहरूको कमेन्ट अनुसार नै मैले भ्लग बनाउने हो होइन, रिप्लाई दिने हो। अनि मेरो यहाँ चल्लाहरू पनि यहाँ छ, यिनीहरूलाई पनि यहाँ चारो नानाले दिनुभएछ, यिनीहरूलाई म पानी हालिदिनेछु यहाँ पानी। अब त्यस पछाडि बाँकी काम भनेको अरू छ किचनतिर, किचनतर्फ लाग्ने। अब म उता लाग्छु। सो माया दिनु होला, साथ सपोर्ट गर्नु होला, अहिलेसम्म दिइराख्नु भएको छ। उफ, मेरो छोरा आइपुग्यो झ्याम्टा बजाउँदै। यहाँ आऊ त, हेर मेरो चप्पल लाएर आएको, खोइ बजाएर सुनाइदेऊ लु। उहाँ चाहिँ मेरो छोरा साइन मेवाङ राई। स्टार्ट। नमस्ते। झ्याम भयो, झ्याम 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 झ्याम। 3 2, अब ठ्याक्क गर, ठ्याक्क गर्नुपर्छ क्या, 3 मात्र भयो, ठ्याक्क हौ भएन, त्यसरी होइन। यहाँ मलाई देखाउ त, लु यहाँ पक्र, पक्र है, पक्र्यौ, यसरी गर्ने हो क्या। यहाँ हेर ल, यहाँ हेर ल, यस्तो गर्छौ नि तिमी सुरुमा। 1 नमस्ते है, 2 3, अनि थाहा पायौ, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, आयो हो। यसरी चाहिँ हो। बजाउ त एकचोटि हेरिदिउँ त। 2 3, 1 2 3 4, खोइ त, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, गुड। ल भयो, स्टप। ल भयो, जाऊ, म आउँछु। आऊ, म आएँ त, जाउ न, म यहाँ यो भ्लग इन गर्छु, म आइहालेँ। जति बजोस् न, म आएँ। होइन, हिँड न, म आउँदैछु, नबजाऊ यहाँ। ल हेरिहाल्नु भयो होला, मेरो छोरा झ्याम्टा सानो छ नि, आवाज पनि त्यति धेरै आउँदैन के। नयाँ झ्याम्टा हो क्या, बच्चाको लागि दुईवटा जति ल्याउनु भएको थियो, सानो छ, त्यति धेरै आवाज आउँदैन, झ्याम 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 हुँदैन, ठुलो आवाज आउँदैन भनौँ न। सो यति नै हो आजको लागि होइन। साथ सपोर्टको खाँचो छ तपाईँहरूको पनि एकदम जरुरी छ होइन, तपाईँहरूको माया चाहिरहेछ मलाई। अनि आजलाई चाहिँ यति नै, यहीँ अन्तिम गरौँ भिडियोलाई होइन। बाँकी जानकारीहरू तपाईँहरूले कमेन्ट गरे अनुसारै दिने हो, मैले त्यसकै भ्लग बनाउने हो।
अनि आजको लागि यति नै, ढिला नगरी thanks for watching, like, comment, share अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै bye bye, have a good day.